सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूप्रति मेरो च्यानल हरि चामलिङ मार्फत अर्को भ्लगको साथसाथ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, आज 2082 अन्तर्गत तिहारमा खेलिने देउसे भैलो कार्यक्रम अन्तर्गत दिदीबहिनीहरूद्वारा खेलिएको देउसे भैलो कार्यक्रमको केही झलक यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। अत मलाई अपेक्षा गर्दछु यहाँहरू सबैले यो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यहाँहरूले अहिले हेरिरहनु भएको छ, वास्तवमा हाम्रा आदरणीय दिदी बहिनीज्यूहरूबाट देउसुरे खेल्ने कार्यक्रम अत्यन्तै रमाइलो तरिकाले गरिरहनु भएको छ। वास्तवमा हामी नेपालीहरूको दोस्रो ठुलो महान चाड तिहारको उपलक्ष्यमा विभिन्न प्रकारका तिहारहरू मनाउने साथसाथै देउसुरे भैलो खेल्ने कार्यक्रम हाम्रो हुने गर्दछन् र यस देउसुरे भैलो खेल्ने कार्यक्रममा दान तथा दक्षिणा दिएर देउसे भैलोमा आउने आगन्तुकहरूलाई खुसी बनाउने र उहाँहरूबाट आशीर्वाद लिने प्रचलन रहिआएको यहाँहरू सम्पूर्णलाई सर्वविदितै भएको कुरा हो। यसर्थ यहाँहरूले हेरिरहनु भएको छ, आज हाम्रा आदरणीय दिदीबहिनीहरू एकदम हर्षोल्लासमय वातावरणको साथसाथ देउसुरे भैलो खेल्ने कार्यक्रमहरू गरिरहनु भएको छ। साथमा हाम्रो ससानो नानीहरू पनि दुई तिनजना आउनुभएको छ। नानीहरूले पनि अग्रजहरू माता मम्मीहरूलाई देउसुरे खेल्नको लागि साथ दिइरहनु भएको छ, अर्थात् उहाँहरूले सिकिरहनु भएको छ भैलो खेल्ने कार्यक्रमको लागि। यस आजको 2082 को देउसुरे भैलो कार्यक्रमको दिदीबहिनीहरूको यतातिर फेरि अर्को टोली देउसुरे खेल्नको लागि आम दिदीबहिनीहरू आउनुभएको छ र उहाँहरूद्वारा देउसुरे भैलो कार्यक्रमलाई एकदम रौनकता दिएर एकदम हर्षोल्लासमय वातावरणमा देउसुरे भैलो खेल्ने कार्यक्रमहरू गरिरहनु भएको हामी देख्न सक्छौँ।
अनि हामी चाहिँ खाली छौँ है। ए खुट्टा नाच्छ, हात चल्दैन, हात चल्दैन हाम्रो चाहिँ हल्ला गर्ने मात्रै हो।
देउसे भैलो कार्यक्रमको साथसाथ आशीर्वाद दिनको लागि सुरुवात गरिसक्नु भएको छ। त्यस्तै गरेर देउसे भैलो खेल्ने कार्यक्रमको भ्लगको अन्तिम अन्तिम अवस्थातिर आइसकेको अवस्था हो। यो साल अर्थात् 2082 सालको तिहारमा दिदीबहिनीहरूद्वारा खेलेको देउसे भैलो कार्यक्रमको छोटो भ्लग यति नै। आशा गरौँ 2083 सालको तिहारमा पनि दिदीबहिनीहरूद्वारा यसरी नै भव्य सभ्य तरिकाले देउसुरे भैलो खेल्नु आउनुहुनेछ र उहाँहरूको भ्लग फेरि म यसै गरी युट्युबमा मार्फत अपलोड गर्नेछु। यति भन्दै आजको यो छोटो भ्लगबाट यहाँहरूसँग बिदा हुन चाहन्छु। अन्य भ्लगहरूमा रमाइलो भेटघाट गरौँला। हस् त, बाई बाई, नमस्ते।